आफ्नो मनका कुण्ठाहरू र आम जनतालाई घचघच्याउने प्रयास गरिराख्नु भएको छ। समग्रमा बालेन केन्द्रित रहनेछ। नमस्कार, स्वागत छ।
हस् त, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अहिले काठमाडौँका मेयर बालेन्द्र शाह घेराबन्दीमा हुँदाहुँदै पनि नेपालले चिन्न नसकेको बालेनलाई चाहिँ विदेशीले चिने भन्ने समेत भएको छ।
हो,
अहिले हेर्ने हो भने भुटानबाट समेत उनलाई भेट्न आएको पूर्व शिक्षा मन्त्री भन्ने चर्चा छ नि, खास के हो?
हजुर। अब तपाईँको पूर्व शिक्षा मन्त्री चाहिँ एउटा भ्रमणको क्रममा चाहिँ आउनुभएको हो होइन। अब त्यसमा चाहिँ तपाईँको भनौँ उहाँले चाहिँ बालेन शाहलाई चाहिँ एउटा भनौँ बालेन शाहको एउटा क्रेज देखेर उहाँ आफै पनि छक्क पर्नु भएको थियो होइन। इन्टरनेसनल तथा नेसनल तथा इन्टरनेसनल तरिकामा चाहिँ जसरी कुराहरू भइरहेको अवस्था थियो र उहाँको विभिन्न चर्चा परिचर्चाहरू चाहिँ विभिन्न रूपले विभिन्न तरिकाले चाहिँ भइरहेको अवस्था थियो। अब त्यो कुराहरूमा चाहिँ त्यो कुराहरूले गर्दाखेरि पूर्व शिक्षा मन्त्रीले पनि एकचोटि भेटाउन त भनेर उहाँ भ्रमणकै कार्यक्रम लिएर आउनुभएको थियो। प्लस अर्को एउटा यो शैक्षिक अन्तर्क्रिया कार्यक्रम पनि थियो, उहाँले सम्पन्न पनि गर्नुभएको छ। र उहाँले भन्नुभएको छ कि तपाईँको नेपालमा जुन तरिकाको शिक्षा प्रणालीहरू छ यो प्रणाली चाहिँ भएको छैन, यो प्रणालीलाई चाहिँ अलिकति एउटा भनौँ थ्योरिकल अवस्थामा मात्रै भयो, यो प्र्याक्टिकल अवस्थामा लानुपर्छ भन्ने चाहिँ एउटा वार्ता भएको भन्ने कुराहरू सुन्नमा आएको छ होइन। अब जुन तरिकाले बालेन शाहले आफू मेयर साहब हुँदै गर्दाखेरि, मेयर पदमा आफू जाँदै गर्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ शिक्षा, स्वास्थ्य र खानेपानीलाई जोड दिनुभएको थियो होइन। घाँस बाँस कपासलाई उहाँले जोड दिनुभएको थियो। त्यही विषयमा पनि बालेन शाहले चाहिँ अहिले हाई हाई कमाउनु भएको छ। एउटा तपाईँको भनौँ राम्रो पक्ष पनि हो त्यो कुराहरू चाहिँ। यो अहिले भुटानबाट एउटा शिक्षाकर्मी आएर चाहिँ होइन, पूर्व शिक्षा मन्त्री आएर चाहिँ जुन तरिकाले एउटा तरिकाले चाहिँ बालेन शाहलाई जुन तरिकाले साथ सपोर्ट गर्नुभयो र अन्तर्क्रिया कार्यक्रममा पनि त्यहाँ धेरैजना वक्ताहरूले कार्यक्रम गरिरहँदा र उहाँको एउटा भाषण हेरिरहँदाखेरि चाहिँ उहाँले भनेका कुराहरूमा चाहिँ एकदम प्रोपरली बालेन शाहसँग चाहिँ पोजिटिभ थट राख्नु भएको रहेछ भन्ने बुझिन्छ।
भनेपछि बालेन शाहको हिसाबमा र नेपालको राजनीतिक दलको हिसाबमा हामी यो बुझौँ कि कस्तुरीले आफ्नो नाभि अर्थात् कस्तुरीले आफ्नो गन्ध थाहा नपाएको जस्तो नेपालले गरिरहेको छ, तर विदेशीले त्यो कुरा सबै थाहा पाइसक्यो।
हो, होइन, त्यो त अब तपाईँको नेपालमा अहिले कस्तोसम्म ट्रेन्ड आइसक्यो भने, कस्तोसम्म ट्रेन्ड बसिसक्यो भने यहाँ जति राम्रो काम गर्छु भन्ने व्यक्तिहरू हुनुहुन्छ र जति चाहिँ एउटा देशलाई, देश र जनताको हक हितको लागि चाहिँ आफ्नो ज्यान तरबारको धारमा राखेर हिँडिराख्नु भएको छ, उहाँहरूले चाहिँ यहाँ राम्रो काम गर्ने व्यक्तिको चाहिँ कुनै पनि ठाउँ छैन है, नेपालमा ठाउँ छैन। हामी जस्ता भ्रष्टाचारी बस्नुपर्छ होइन, हामी जस्ता चाहिँ तपाईँको गुन्डागर्दी पालेर बस्नुपर्छ होइन, हामी जस्ता फोहोरी व्यक्तिहरू यहाँ बस्नुपर्छ, हाम्रो नेपालमा चाहिँ त्यस्तो व्यक्ति बस्नुपर्छ। तिमीहरू जस्तो सफा सुग्घर मान्छेहरू चाहिँ र सफा सोच बोकेको मान्छेहरू र देश र जनताको लागि लड्छु भनेर अगाडि बढ्ने युवाहरू यसरी चाहिँ यहाँ देशमा बस्नु हुँदैन है भनेर चाहिँ एउटा षड्यन्त्र रचिराखेको छ होइन। भने तपाईँले रवि लामिछानेलाई हेर्नुहोस्, देश र जनताको लागि एउटा पत्रकारिता क्षेत्रबाट गरेका योगदानहरू हेर्नुहोस् होइन। त्यस पछाडि तपाईँको पार्टी के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर चाहिँ उहाँले त्यस बापत भ्रष्टाचारको चाहिँ निर्मूलै गर्छु भनेर अगाडि बढ्दै गर्दा र उहाँका बोलीहरू हेर्नुहोस्, उहाँका विचारहरूलाई हेर्नुहोस्। त्यसै गरी तपाईँको धरानका मेयर हर्क साम्पाङलाई हेर्नुहोस्, एउटा ढुङ्गा बोक्नु भएको छ, श्रम पिता होइन, श्रम गरेर मात्रै देश बन्छ, देशमा श्रम गर्नुपर्छ, मानव किङ जोङ टाइपको के होइन, श्रम गर्नुपर्छ, देशमै पसिना बगाउनुपर्छ र मात्रै देशलाई विकासको गतिमा पुर्याउन सकिन्छ भन्नुभएको थियो। त्यस्तै अब तपाईँको बालेन शाह हेर्नुहोस् होइन, देश र जनताको लागि कति योगदान गर्ने युवाहरू छन्। गोपी अमल हेर्नुहोस्, सन्दुक रोहित हेर्नुहोस् होइन, वर्षमान पुन हेर्नुहोस्, ए के अरे हाम्रो
महावीर।
महावीर पुनलाई हेर्नुहोस्, वैज्ञानिक होइन। यस्ता यस्ता मान्छेहरूलाई चाहिँ, यस्ता यस्ता हिराहरूलाई चाहिँ तपाईँको यो नेपाल देशमा चाहिँ यी भ्रष्ट नेताहरूले चिन्न सकेनन् क्या।
तर ती व्यक्तिहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ क्षणिक लोकप्रियताको लागि अर्थात् मिडियाले मात्रै ल्याएको हो, भित्री रूपमा त्यति धेरै काम गर्नुभएको छैन भन्ने आरोप पनि लाग्छ नि।
हजुर, होइन, त्यो आरोप त तपाईँको अब यो आरोप प्रत्यारोप भएन भने काम गर्न असहज हुन्छ हेर्नुहोस् होइन। तपाईँको एउटाले खुट्टा तान्ने प्रविधि गर्नै पर्छ हेर्नुहोस्। यहाँ तपाईँको सबैले हाई हाई हो हो भनिदिने हो, यो चाहिँ सर्वै सर्व हो भनिदिने भने कतिपय कामहरू पनि बिग्रिन सक्छन् के।
होइन? कहिलेकाहीँ जानी जानी पनि गल्ती चाहिँ गरिस् है, राम्रै काम गरेको छ भने गल्ती चाहिँ गरेको छस् है भनेर घचघच्यायो भने ला मैले कतै बिगारेँ कि भनेर सच्चिने एउटा बाटो हुन्छ नि त, होइन?
हो।
त्यो आरोप होइन के, त्यो चाहिँ सच्चिने एउटा बाटो देखाएको हो क्या, मार्गनिर्देशन गरेको हो क्या त्यो कुरा चाहिँ।
अब अहिले स्वतन्त्र मेयर हो, आफैमा मिडियामा चाहिँ हिरो हो तर काम गर्नमा जिरो हो भनिएको छ। सँगसँगै बजेटकै तुलनामा हेर्ने हो भने बजेटका कुरा गर्ने हो भने पनि असारमा ल्याउनु पर्ने बजेट छोटो समय मात्रै बाँकी छ तर ल्याउन सकेको छैन नि।
त्यो त यस्तो हो नि त, अहिले जुन महानगरपालिकाको कुरा गर्नुभयो तपाईँले, आज भर्खरै मात्रै बजेट पारित भएको भन्ने खबर आइसकेको छ, होइन?
हो।
अब तपाईँको कस्तो भनेदेखि बालेन शाह नहुँदाको अवस्थामा र बालेन शाह चाहिँ एउटा प्रमुख व्यक्ति भनौँ, महानगरपालिकाको प्रमुख व्यक्ति नै कार्यालयमा नहुँदाखेरि छुट्टीमा बसिरहँदा जुन अराजक शैलीमा चाहिँ एउटा क्रियाकलाप गराइयो उपमेयरको निर्देशनले गर्दाखेरि, होइन? उपमेयर वडाध्यक्षहरू मिलेर जुन क्रियाकलाप भयो त्यो पश्चात चाहिँ तपाईँको बालेन शाह नहुँदा पनि, मेयर साहब नहुँदा पनि तपाईँको हामी महानगर चलाएर देखाउन सक्छौँ भन्ने अभिव्यक्ति त हामीले सरोज गुरागाई प्रमुख प्रशासकीय अधिकृत र उपमेयर सुनिता डङ्गोलको मुखबाट पनि सुनेकै हो, होइन? वडाध्यक्ष नवीन मानन्दरज्यूले पनि त्यही भन्नुभएको थियो। यो कुरा त सुनेको हो नि त स्पष्ट रूपमा।
हो।
तर ठिक छ नि त, म नहुँदा महानगर चलाउन सक्ने हिम्मत छ, तपाईँहरूको आँट छ भने चलाएर देखाउनुहोस् भन्नुभयो, उहाँ न्युट्रल बसिदिनु भयो, होइन? तर त्यसरी न्युट्रल बस्नु चाहिँ हुन्थेन बालेन शाहले। एउटा प्रमुख व्यक्ति भइसके पछाडि, महानगरको प्रमुख व्यक्ति भइसके पछाडि जे जस्तो भए पनि, होइन, छोराछोरीले झगडा गरे भने त, होइन, अथवा भनौँ साथीभाइले झगडा गरे भने, होइन, बाबुआमाले अथवा साथीकै एउटा नेतृत्व गरेको व्यक्तिले त सम्हाल्न सक्ने क्षमता राख्नुपर्छ नि त, होइन र?
हो।
त्यो भइसके पछाडि बालेन शाहले सबै काम राम्रो गरेका छन् म भन्दिनँ, होइन, सबै काम नराम्रो गरेका छन् त्यो पनि भन्दिनँ म, होइन? तर जुन तरिकाले यो बजेटको कुराहरू आयो, होइन, उहाँमाथि चाहिँ एकदमै ठुल्ठुला आरोपहरू लाग्ने, होइन, उहाँमाथि चाहिँ थिचोमिचो गर्ने तरिकाले चाहिँ जुन कार्यहरू भएको अवस्था थियो नि, अब त्यो अवस्था भइसके पछाडि चाहिँ ममाथि यति हुन्छ भनेदेखि, ममाथि यसरी चाहिँ षड्यन्त्र गरिन्छ भनेदेखि गरेर देखाओ न त, तिमीहरूको पावर देखाओ भनेर उहाँ साइलेन्ट बस्नुभएको थियो। तर पावर केही पनि लागेन, होइन, उहाँहरूले पावर देखाउनु पनि सक्नु भएन, महानगरपालिकामा बजेट ल्याउन पनि सक्नु भएन। त्यही कारणले बालेन शाह अब चाहिँ म अगाडि बढ्नुपर्छ, महानगरपालिकाभित्र जति विकास निर्माणका कामहरू गर्नु छ ती सबै रोकिएका कारणले गर्दा, मेरो कारणले रोकिएको कारणले गर्दाखेरि म अब आउनुपर्छ भनेर उहाँ आउने बित्तिकै बजेट ल्याइदिनु भयो। त्यही हो।
भनेपछि तपाईँ यो ढङ्गबाट हामीले विश्लेषण अथवा तपाईँलाई बुझ्दा हुन्छ तपाईँ बालेनको अन्धभक्त हो भनेर।
होइन, अब यस्तो हो नि त सर, हो यही त नेपालमा प्रविधि नै गलत छ भनेको यही तरिकाले हो कि। अब किन भन्नुहुन्छ भने राम्रो कामको प्रशंसा गर्न पाइन्न यहाँ के, होइन, राम्रो कामको।